Hello everyone, good afternoon. अहिले भने चाहिँ म दिउँसोखेरि भ्लग बनाउँदैछु र आजको मिनी भ्लगमा चाहिँ म तपाईँहरूलाई देखाउँछु कि मैले आज के काम गरेँ भनेर। बिहानी पख चाहिँ एकदम बेसी घाम लागेको थियो, अन्त त्यो भएर चाहिँ मैले चाहिँ आज लुगाहरू सुकाइदिएँ। मेरोमा जति पनि लुगाहरू समरको ब्यागमा राखेको थिएँ त्यो चाहिँ सुकाइदिएँ। अन्त तार कम्ती भएर चाहिँ दुई ब्याग मात्रै आँट्यो। अन्त आज चाहिँ मेरो ब्याकग्राउन्डतिर लुगै लुगा देख्नु हुँदैछ। यो सबै चाहिँ मैले समरको लुगाहरू सुकाइदिएको हो। अन्त अस्ति हामीले विन्टरको बेलामा चाहिँ ब्यागमा राखेको थियौँ नि त, त्यो भएर चाहिँ धुरी आएर गनाउने भएछ। अन्त त्यो भएर चाहिँ मैले आज घाममा सुकाइदिएको। तर अहिले दिउँसोखेरि चाहिँ घामै गयो हो, ब्याड लक चाहिँ त्यही छ। तर पनि आधी रङ्ग चाहिँ सुक्यो है, गनाउने चाहिँ अलिक भए पनि हट्यो। यहाँदेखि लिएर यत्रो बेसी यतापट्टि पनि छ है त्यसमै। अन्त यहाँतिरदेखि लिएर लुगै लुगा यता गएर अझै यहाँ पनि छ, यतातिर पनि। अन्त यति मात्रै होइन, यहाँ पनि छ है। यहाँ चाहिँ मेरो ब्यागहरू पनि सुकाइदिएको छु। अनि यहाँ पनि छ है। सबै चाहिँ आज चाहिँ मेरै लुगाहरू मात्रैले तार भरिरहेको छ माथिदेखि तलैसम्म। र अलिकति धुनु पनि थियो लुगा, त्यो पनि धोइसकेँ। अनि म आफै पनि घाम ताप्नु आएको, लास्टमा चाहिँ घामै गएछ हो। अन्त त्यो भएर चाहिँ मैले के गरौँ भनेर सोचिरहेको थिएँ कि अन्त त्यहाँदेखि चाहिँ मैले अहिले फिलहाल चाहिँ ओखर लिएको छु है दुईवटा। यो चाहिँ फुटाएर खानु आँटेको। अन्त यो ओखर चाहिँ अस्ति मेरो हस्बेन्डले नाम्ची जानुभएको थियो, त्यतिखेर चाहिँ ल्याइदिनु भएको थियो है किनेर। अन्त 100 रुपियाँमा चाहिँ 15वटा कि 10वटा कति पाएको थियो, अरू चाहिँ भित्रै छ हो। अन्त यो आज चाहिँ म फर्स्टमा फुटाएर खानु आँटेको। अन्त यो चाहिँ अल्छी लाग्दो काम हो फुटाएर कोट्याउँदै खानु चाहिँ, त्यही भएर चाहिँ म यहाँनिर अब फुटाउन आँटेको छु। यहाँ ढुङ्गा पनि लिएको छु, यसले चाहिँ हिर्काएर फुटाउनेवाला छ है। चाम्रो हुन्छ नि त यो चाहिँ बी। ए यस्तो राम्रो छैन रहेछ भित्र त, एक दिनुपर्छ अझै। ल यो भुइँ चाहिँ सफा छ, मैले अघि सफा गरेको, त्यो भएर यहाँनिर फुटाएको। ए फुट्नु चाहिँ फुट्यो कि, तर यो आफै चाहिँ निक्लिँदैन, जङ्गलबाट खोजेर ल्याएको चाहिँ। अन्त घोस्नु लागि पनि लिइरहेको छु हो सिन्का। अन्त यो सिन्काले घोच्दै घोच्दै निकाल्नुपर्छ नि त। मिठो चाहिँ मिठो हुन्छ, तर केलाउनु चाहिँ अल्छी लाग्छ नि पुरा एकदमै। ओखर खायो भने चाहिँ धेरै फाइदाहरू हुन्छ अरे, अन्त हेल्थको लागि पनि राम्रो अरे, त्यो भएर चाहिँ खाएको। मिठो मिठै हुन्छ। तपाईँहरूलाई पनि को कोलाई मनपर्छ कमेन्टमा भन्नुहोला। ए अहिले चाहिँ मैले दुइटै ओखर खाइसकेँ, यस्तो भयो कभरहरू चाहिँ। अहिले चाहिँ लुगा उठाएर ल्याइसकेँ, यति बेसी भयो मेरो लुगा चाहिँ। अब यो लुगा पत्याउने काम छ मेरो। सो अहिले चाहिँ लुगा पत्याउँ भनेको थिएँ, फेरि मणिपाल जाने काम पर्यो, त्यो भएर चाहिँ पहिला म मणिपाल जान्छु, त्यहाँबाट आएर चाहिँ यो लुगाहरू पत्याउनेछु। सो पहिला फर्स्ट चाहिँ म रेडी भइहाल्नु पर्यो। सो फाइनली म रेडी भइसकेँ, अब निस्किन आँटेको है। बाहिर चाहिँ घाम लागिरहेछ, तर पनि म निकै टाइमसम्म बस्नुपर्छ भनेर चाहिँ अलिक बाक्लै लुगा लगाएर आएको। बेलुका चाहिँ जाडै हुन्छ नि त अलिक, त्यो भएर है। निस्किएको कि गर्मी पो भयो घाम लागेर। घाम पनि एकछिनमा जान्छ एकछिनमा आउँछ। यो गान्तोकको वेदरलाई पनि बुझ्नै सकिएको छैन हौ आजकल त। ए मजाले घाम चर्किरहेछ है ढिलढिली। अहिले चाहिँ म यहाँ पुगेँ हो। ए कम्ता उकालो छैन यहाँ चाहिँ माथि पुग्नु लागि। गर्मीले हत्तु भयो हिँड्दा हिँड्दा। यो उकालो सिँढी देखेर चाहिँ नि हरेस लागेर कहिले माथि पुग्ने, हत्तु भएर माथि आइपुगेँ कि। अब चाहिँ म पुग्न आँटेँ। सो त्यहाँ गएर मेरो अलिक कामहरू छ, कामहरू सक्छु, त्यहाँदेखि चाहिँ अलिक टाइम लाग्छ होला अन्त फर्किने। पुग्न आँटेँ अब चाहिँ।